ताप्लेजुङको पाथिभरामा केबलकार निर्माण गर्ने विषयले अहिले तनावग्रस्त बनेको छ। नो केबलकार समूह र नेपाल प्रहरीबीच दिनदिनै झडप भइरहेको छ। पाथिभरामा केबलकार निर्माणलाई खारेजको माग गर्दै नो केबलकार समूहले प्रदर्शन गर्दै आएको छ। शनिबार बेलुका नो केबलकार समूहले राँके जुलुस नै निकालेर प्रदर्शन गर्ने क्रममा एक दर्जनभन्दा बढी घाइते भएका थिए। ताप्लेजुङमा दिनदिनै प्रदर्शन र झडप हुन थालेपछि आजबाट जिल्ला प्रशासनिक कार्यालय ताप्लेजुङले शान्ति सुरक्षा भङ्ग हुन सक्ने परिस्थिति उत्पन्न भएको भन्दै निषेध आदेश जारी गरेको छ। स्थानीय प्रशासन ऐन 2028 को दफा 6 को उपदफा 3 क बमोजिम प्रमुख जिल्ला अधिकारीबाट निषेध आदेश जारी भएको हो। प्रशासन कार्यालयद्वारा जारी गरिएको विज्ञप्तिमा भनिएको छ, ताप्लेजुङ जिल्ला फुङलिङ नगरपालिका बजार क्षेत्रमा हुन सक्ने प्रदर्शन जुलुसका कारण स्थानीय स्तरमा हुलदङ्गा, झडप र प्रतिकूल स्थितिको सिर्जना भई शान्ति सुरक्षा भङ्ग हुन सक्ने परिस्थितिका कारण आज बिहान 5 बजेदेखि अर्को आदेश नभएसम्मको लागि निषेध आदेश जारी गरिएको छ। निषेधित क्षेत्रमा 5 जना भन्दा बढी व्यक्ति भेला भई सभा, जुलुस, प्रदर्शन, घेराउ जस्ता कार्यक्रम गर्न पाइने छैन। घोषित अवधिभर जारी आदेशको उल्लङ्घन गर्ने वा आदेशको पालना गर्ने गराउने कार्यमा अवरोध गर्ने कुनै पनि व्यक्ति वा समूह उप प्रचलित कानुन बमोजिम कारबाही हुने बताइएको छ। फुङलिङ नगरपालिका बजार क्षेत्र पूर्वमा फुङलिङ नगरपालिका वार्ड नम्बर 7, सल्लेरी पश्चिममा फुङलिङ नगरपालिका वार्ड नम्बर 7, घोडेचौर थलाङ धारा क्षेत्रसम्म, उत्तरमा फुङलिङ नगरपालिका वार्ड नम्बर 4 उकालीपानी, दक्षिणमा फुङलिङ नगरपालिका वार्ड नम्बर 6 शेर्पा टोल भेटेनरी कञ्चनजङ्घा टोलसम्म निषेधाज्ञा लागू हुनेछ। काफ्लेपाटी बल्लु डाँडा क्षेत्रको पूर्वतर्फ पर्यटक प्रहरीको भवनको 100 मिटर इलाका पश्चिमतिर बल्लु डाँडा, उत्तरतर्फ केबलकार बेस स्टेसन र दक्षिणतर्फ नयाँ बस पार्क इलाकाको सम्म निषेधाज्ञा जारी गरिएको प्रमुख जिल्ला अधिकारी नेत्रप्रसाद शर्माद्वारा जारी विज्ञप्तिमा उल्लेख छ। तर यता नो केबलकार समूहले भने निषेध आदेशले आफूहरूलाई केही फरक नपर्ने र केबलकार निर्माणको कार्य नरोकेसम्म निरन्तर आन्दोलन गर्ने चेतावनी दिएको छ। सरकारले पाथिभरा केबलकार निर्माण गरेर पाथिभराको अस्तित्व मेटाउन खोजेको भन्दै आफूहरू प्रदर्शनमा उत्रिन बाध्य भएको एक प्रदर्शनकारीले जानकारी दिए। सरकारलाई आफूहरूले केबलकार निर्माण कार्यमा रोक लगाउन भनेर धेरै पटक ध्यानाकर्षण गराउँदा पनि सरकारले बेवास्ता गरेपछि आफूहरू प्रदर्शनमा उत्रिएको उनले बताए। सरकारले आफूहरूमाथि दमन गर्दै जबरजस्ती केबलकार निर्माण गर्न खोजेको उनको भनाइ छ। पाथिभरा मुकुमलुङ क्षेत्रमा भएको झडपमा उद्धारका लागि गएका इन्सेक र रेडक्रसका प्रतिनिधिमाथि पनि नो केबलकार समूहका कार्यकर्ताले आक्रमण गरेका थिए। गएको बिहिबार पनि नो केबलकार समूह र प्रहरीबीच झडप भएको थियो। नो केबलकार समूह क्षमा पूजाको नाममा त्यहाँ पुगेका थिए। त्यहाँ पुगेर उनीहरूले केही समय भाषण गरेको र त्यसपछि प्रहरीमाथि ढुङ्गामुढा गरेपछि झडप भएको थियो। उक्त झडपमा नेपाल प्रहरीका 6 जना, सशस्त्र प्रहरीका 5 जना र नो केबलकार समूहका 1 जना घाइते भएका थिए। त्यस्तै घाइतेहरूलाई लिनका लागि भनेर गएको एम्बुलेन्समा समेत आक्रमण भएको थियो। आक्रमण हुँदा एम्बुलेन्स चालक घाइते भएका थिए भने एम्बुलेन्समाथि तोडफोड भएको थियो। 22 माघमा मात्रै तत्कालका लागि पाथिभरा केबलकारको निर्माण कार्य स्थगित गर्ने सहमति भएको थियो। तर सहमति भएको केही दिनमै निर्माण कार्य सुरु गर्न थालिएपछि आफूहरू आन्दोलनमा उत्रिन बाध्य भएको एक प्रदर्शनकारीले जानकारी दिए। पाथिभरा केबलकार निर्माणको काम रोक्नका लागि भन्दै नो केबलकार समूहले काठमाडौँको माइती घरमा आएर सङ्घीय सरकारको ध्यानाकर्षण समेत गराएको थियो।
तेरिको ढुङ्गा नहान्नु भनेको यार, यसरी लुक्नुपर्छ ढुङ्गा हान्यो भने। ढुङ्गा नहानौँ न यार, कस्तो यार गयो। हेट। उ हेर्नु त ग्यासहरू हान्नु थाल्यो। उयो के ग्यास हो, पड्किँदैन। दर्शक पनि हेर्नुहोस्, यस्तो चाहिँ के ग्यासहरू हान्नु थाल्यो।